म छु। हे निकिता, शरदसँगले आत्मसमर्पण गर, नत्र भने तेरो बेजाउ नेताले गोली ठोकिदिन्छु।
म किन आत्मसमर्पण गर्नु इन्सपेक्टर?
किनकि तैँले मान्छेको हत्या गरेको छस् र किडनीलाई पनि मेरो आँखा अगाडि मार्न खोजेको छस्।
झुटो नबोल्नुहोस् इन्सपेक्टर, मैले कसैलाई मारेको पनि छैन र मार्न आँटेको पनि छैन, बुझ्नुभयो? आँखाले देखेर मात्र सत्य हुँदैन, कानुनले प्रमाण खोज्छ। तपाईँसँग भिडियो छ, प्रमाण छ? छ मसँग सर।
के छ?
भिडियो छ।
निकिता, तँलाई मैले रङ्गियात पक्रिसकेँ। अब छिटोभन्दा छिटो सिलिन्डर गर, तेरो यसैमा भलो हुनेछ।
म कुनै पनि हालतमा पक्रिसकेँ, अब यिनीहरूले मलाई छाड्दैनन्। अब म भागेर इन्डिया छिर्छु। सर, त्यो भागी।
त्यो अपराधीलाई कालो कुटकुटाएको छ, वर्दी लगाएको पुलिसलाई त्यसले हात हाली। इन्सपेक्टर दिलीप कुमार जैसीको हातबाट कुनै पनि अपराधी उम्कन सक्दैन।
सर, तपाईँको बन्दुक।
जाऊ।
छिटो छिटो हिँड्नु सर, त्यो भागिसक्यो होला। सर एकछिन रुक्नु, मेरो गलबन्दी छुट्यो। सर छिटो छिटो भन्दा हिँड्नुहोस् त्यो अपराधीलाई खोज्न।
हो, त्यो अपराधीले छिटोभन्दा छिटो पक्र्नै पर्छ।
हो सर, जाम।
जाम।
सर, त्यहाँ छ त्यो।
कहाँ गएछ त्यो? निकिता, जमिन फोडेर हुन्छ कि आकाश चितारेर हुन्छ? जमिन र आकाश एक गरेर तँलाई म निकालेर छाड्छु।
सर, त्यहाँ छ त्यो निकिता।
सिलिन्डर गर, तैँले सबै मानिसलाई मारिस् र पुलिसलाई पनि तैँले हात हालिस्। अब यो तेरो सारा जीवन जेलमा बित्छ।
मलाई केही पनि नगर्नु सर, मैले त्यस्तो केही गल्ती गरेको छैन, मलाई केही नगर्नुहोस्।
किन
देख्नुभयो सर, यसले मलाई मार्न लागेकी थिए। यसले राजीवलाई पनि मारी, मनितालाई पनि मारी, म पनि यसलाई मार्छु। किर्नी, यस्तो नगर्नु, किर्नी।
कानुनलाई आफ्नो हातमा लिने प्रयास नगर्नुहोस्। यस्तो अपराधीलाई कानुनले नै सजाय दिन्छ।
हो सर, मलाई कानुनले नै सजाय दिन्छ। किर्नी, यहाँभन्दा अगाडि बढिस् भने म तँलाई मारिदिन्छु, बुझिस्? इन्सपेक्टरजी, हजुरले मलाई हान्नु भएको होइन, म पनि तपाईँलाई हान्छु ल। दुख्यो दुख्यो, अझ गालामा नि हान्छु ल। बिचरा हजुरको गाला त दुख्यो। ल ओइ किर्नी, यहाँभन्दा अगाडि बढिस् भने म तँलाई मारिदिन्छु, बुझिस्?
अगाडि बढिस् कि भेजा हुने गरी गोली हानिदिन्छु।
सर, मलाई केही पनि नगर्नुहोस्, प्लिज, मलाई केही पनि नगर्नुहोस्। बरु तपाईँले जति पैसा भन्यो म त्यति पैसा दिन्छु। तपाईँ र म मिलेर यो सबै कुरालाई सटाउन सर।
हे, तैँले मलाई पैसामा बिक्ने सोचिस्? यदि म पैसामा बिक्नै भए म यो काठमाडौँमा 5 तलाको घर लाउँथेँ, किन कोठा भाडा लिई बस्नु पर्थ्यो।
सर, बरु म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ जाऊँ त।
हुँदैन, पिटिक्क हुँदैन।
ए जाऊँ न सर, म आफूले आफूलाई 100% सेलेन्डर गर्छु, जाउँ न। ओइ किरी, त यता बस। सर, यहाँ हिँड्नु न, यहाँ बसेर कुरा गरौँ सर। सर, बरु म हजुरलाई 2 लाख रुपियाँ दिन्छु, प्लिज यो समस्यालाई यतै टुङ्ग्याउन।
हे, मैले घुस खान जागिर खाएको होइन, तँ जस्तो अपराधीलाई सजाय दिन जागिर खाएको, बुझिस्?
सबै मान्छेहरू पैसामा बिक्छन्, तर तपाईँ किन पैसामा बिक्नु हुँदैन सर?
सबै मानिसहरू बिकाउ हुँदैन निकिता, बिकाउ हुने टिकाउ हुँदैन। हेर,
यदि म जेलै जानु परेछ भने निकिता, उठ्न भनेको। निकिता, निकिता, उठ भनेको। निकिता, निकिता, उठ्न भनेको के तँलाई के भयो? ओइ निकिता, उठ्न भनेको। निकिता, निकिता, उठ्न भनेको के? ओइ निकिता, के भयो? के भयो निकिता?
रसु, त्यो त मरेको थिएन, मनिता पनि मरेको थियो होइन, राजु पनि मरेको थियो होइन, अनि मलाई पुलिसले गोली हानेर मारिदियो होइन। त जिउँदै छस्।
तँ पागल चाहिँ भइनस्?
म कहाँ छु?
तँ अहिले आफ्नै घरमा छस्, हेर, मजाले हेर। मरे भन्छ भनेको।
रसु, हेर्न, मैले त आज कस्तो नराम्रो सपना देखेँ यार।
के देखिस्?
त्यो मनिताले तँलाई छुरा रोपेर मारिदिए रे, अनि मैले पनि त्यो मनितालाई छुरा रोपेर मारिदिएँ रे, अनि तिमीहरू सबैजना भूत भयो रे यार। अनि राजीव र मनिता मिलेर मेरो मुटु कलेजो खाए रे यार। अनि तैँले बाँदरको मुटु कलेजो ल्याएर मलाई बचाइस् रे यार। अनि म हत्यारा हुँ भनेर त्यो किरीले पुलिसलाई भनिदिए रे, अनि पुलिसले मलाई बन्दुक टोकेर मारिदियो रे यार।
हो र? सपनामा के के देखिन्छ, के के देखिन्छ नि। ल ल, अहिले त फ्रेस भएर आइजे, जा। पढ्न जान ढिला भइसक्यो, ल ल छिटो जा।
ल ल ल, म फ्रेस भएर आउँछु। कस्तो नराम्रो सपना देखेँ भने आज मैले।
सपनामा के के देखिन्छ, के के देखिन्छ, ल जानु भनेको छिटो जा।
ल ल, फ्रेस भएर आएँ।
छिटो आइज है।
यसरी नचिला क्या, फेरि धेरै यसरी चिलायो भने तेरो झन् फोको आउँछ।
के गर्नु त, कस्तो चिलाइरहेको छ अझै।
छिटो छिटो हस्पिटल जा क्या। ओइ मम्मी, तेरो यो कुहिएको थोप्रा हाम्रो अगाडि नदेखा, बुझिस्? तैँले पनि मेरो अनुहारभरि यस्तै फोका फोका बनाइदिएकी थिइस् नि, कस्तो हुँदो रहेछ अब बल्ल थाहा पाइस्।
त्यही त भनेको। ओइ मनिते, तेरो यो कुहिएको थोप्रा अहिलेसम्म उपचार गरेको छैनस् हस्पिटल गएर?
हस्पिटल जानलाई त पैसा हुनु पर्यो नि। के अरे पैसा छैन अरे? खुबै नाटक नौटङ्की नगर के त किर्नी।
ओ रसु, मसँग पैसा छैन उपचार गर्ने।
निकिता, जे भए पनि ममिता हाम्रै साथी हो, हामी सबैजना मिलेर यसको उपचार गरिदिउँ न ल।
मनिता, तेरो यो व्यवहार देख्दा नि मलाई त तेरो अनुहारै हेर्न मन लाग्दैन, मा कसम भनेको। सरी रसु, निकिता, मलाई माफ गरिदेऊ।
ममिता, साथीभाइमा दुश्मनी होइन, फ्रेन्डसिप हुनुपर्छ, बुझिस्? निकिता, बरुभन्दा हामी आज पढ्न नजाउँ, यो ममिताको उपचार गर्न जाउँ।
देखिस् मनिता, म रसुसँग बोल्दा हाँस्दा तँलाई कतिको जलन फिल हुन्थ्यो, तर आज यही रसुले तेरो यस्तो हालत हुँदा हस्पिटल लैजाऊ भन्छे, त्यही पनि पढाइ छोडी छोडी। निकिता, रसु, मलाई माफ गरिदेऊ, मैले तिमी दुईटाको यति राम्रो फ्रेन्डसिप छुटाउन खोजे। म पापी हो, मैले निकिताको पैसा धुन मात्रै खोजे अनि रसुलाई हेपे ठगे। म एक नम्बरको पापी हो, मलाई माफ गरिदेऊ।
ममिता, त नरु, तैँले जे गरिस् पछुतो गरिस्, त्यही पछुतो गर्नु भनेको ठुलो कुरो, बुझिस्?
हो मनिता, त नरु, म तसँग रिसाएको कारण चाहिँ के हो भने त रसुलाई खालि हेप्छेस् डक्छेस् र रसु र मेरो सम्बन्ध छुटाउनको लागि के के षड्यन्त्रहरू रच्छेस्, त्यही भएर म तसँग रिसाएको हो क्या, नत्र म रिसाउँदै रिसाउँदैन थिएँ नि।
अब ममिता, हामी सबैजना पहिलेको जस्तै बेस्ट फ्रेन्ड बन्नुपर्छ ल फेरि।
त्यही त भनेको। ओ मनिता, यत्रो गर्दा नि त किन नहाँसी कि हाँस?
अब भनेको हाँस न हाँस।
मलाई हाँस्ने मनै छैन।
ए यसलाई हाँस्ने मन छ नि, एउटा आइडिया छ।
ल ल, हामी अब पहिलाको जस्तै दोस्ती बन्नुपर्छ। सुन त, सुन त, यो घाउ फेरि अझै पाक्छ, अब हामी अस्पताल गएर यसको घाउ उपचार गरिदिनुपर्छ। म तिमीहरूलाई फेरि पनि सरी भन्छु निकिता।
कति सरी अहिले झापड हालेको अनि म पनि सरी भन्छु।
ए पर्दैन क्या, लु अस्पताल जाउँ, अस्पताल। तिमीहरू गएर रेडी हुँदै गर, म एकैछिनमा आउँछु ल। ल ल, हाँस त्यहाँ। हामी फेरि आज स्कुल नगइकन तेरो लागि भए पनि बसेको छौँ, फेरि आइज नि त्यहाँ। हस्। कुरिरहेको हुन्छौँ, आइन भने फेरि
हामी स्कुल छोडी छोडी बसेको हस्।
यसको घरमा होइन, मेरो घरमा आइज। ल
आएर आइज नि, फेरि आएनस् भने म त पड्काइदिन्छु।
त्यही त, ल हामी गएको है किर्नी।
ल ल, आइज आइज। ओइ मनिता, त निकिता र रसुसँग साँच्चीकै मिलेको हो?
फलाम काट्नलाई फलाम बन्नुपर्छ किर्नी। म तिनीहरूसँग मिल्ने मान्छे होइन, किनकि तिनीहरूले मेरो यस्तो हालत गरिदिएको छ। ती दुईटी खुब चुरीफुरी गर्छन् नि, अब ती दुईटाको दोस्ती छुटाउनलाई भए पनि मैले तिनीहरूसँग दोस्ती गर्नुपर्छ, बुझिस्? अब यस्तो गेम खेल्छु कि यस्तो।
कस्तो गेम मनिता?
बागचाल गेम खेल्छु, बागचाल। मसँग यस्तो प्लान छ कि हिट। बस किर्नी, सुन अब मेरो प्लान।
भन।
त्यो निकिताले त्यो राजीवलाई असाध्यै माया गर्छ र त्यो राजीव र रसुको सम्बन्ध पनि राम्रो छ। अब हामीले यही कुरालाई ठुलो इस्यु बनाउनु पर्छ, इस्यु, बुझिस्?
बुझे मनिता, बुझे।
र त्यो रसु र निकिता बिच झगडा लगाउनु पर्छ, झगडा।
मात्र मलाई ठन्डा मिल्छ, ठन्डा शान्ति मिल्छ, बुझिस् कि नि?
बुझे मनिता, बुझे बुझे। साँच्ची मनिता, त्यो राजीव र रसुको लभ परेछ क्या हो? खालि राजीव त रसुकै घरमा जान्छ त, निकितालाई त केही वास्तै गर्दैन त।
हो किर्नी, अब हेर्दै जा किर्नी, म यस्तो खतरा खतरा गेम खेल्छु तिनीहरूसँग, गेम। तिनीहरू नै बौलाउँछन् मेरो गेम देखेर। सर्प पनि मर्ने, लट्ठी पनि नभाँचिने। त्यो रस्सुले मेरो साथी निकितालाई खोसी, झन् त्यो निकिता रस्सुलाई मात्र वास्ता गर्छे, रस्सुलाई मात्र माया गर्छे, मलाई चाहिँ माया गर्दिन। अब यसको अपोजिट हुन्छ किर्नी, अपोजिट हुन्छ। त मेरो राम्रो अनुहार हेर्नको लागि प्रतीक्षा गरेर बस, किनकि तिनीहरूले हस्पिटल लगेर मेरो यो राम्रो अनुहार बनाइदिने भनेको छ नि त। अब हेर्दै जा म त्यो निकिताको पैसा कसरी लुट्छु भनेर। म गएको, त बस्दै गर ल।
ल ल। ओइ के बनाएको रे तैँले यो?
मैले पेन्टिङ बनाएको रे। ए मनिता, त आइस? आए। अनि सुन्न मनिता, मैले राति सपनामा के देखेँ तँलाई थाहा छ?
तेरो सपना मलाई थाहा हुन्छ?
सुन्न, तैँले रसुलाई मारे कि मैले तँलाई मारेको, अनि राजीवलाई पनि मैले मारेको, अनि तिमीहरू सबैजना भूत बनेको, अनि तैँले र राजीवले मिलेर मेरो मुटु कलेजो खाएको, अनि रसुले बाँदरको मुटु कलेजो ल्याएर मलाई बचाएको सपना देखेँ।
छिछि, कस्तो सपना देखेको हौ मैले यसको मुटु कलेजो खाएर।
हो भनेको। ल ल, यो कुरा छोडिदिउँ। अब हामी छिटो छिटो अस्पताल जाऊँ, ढिला भइसक्यो ल, छिटो हिँड।
सम्झम राम्री हुनु परेन।
त्यही त भनेको, तेरो यो यत्रो यत्रो डल्लो सबै आज डाक्टरले उफालिदिन्छ।
ल जाउँ।
ल छिटो छिटो हिँड, छिटो छिटो छिटो। आइज है रसु, आइज। ल ल।
Several days later.
Hurray, हाम्रो ममता ठिक भई। हुर्रे, हाम्रो ममता ठिक भई। अरे किन रोको त? के भयो फेरि?
सरी निकिता, सरी रसु, मलाई माफ गरिदेऊ। आज तिमीहरूले मेरो सहयोग गर्यौ।
ए नरु न के ममिता, त हाम्रो साथी होइन? त्यही त भनेको, नरु न, झन् ठिक भएको छ, झन् रुन्छ भनेको।
तिमीहरूको जहिले पनि कुभलो चिताएँ मैले, तिमीहरूको कहिले पनि राम्रो सोचिन। आज तिमीहरूले मेरो उपचार गरिदियौ।
हे ममिता, त नरु न क्या, जे भयो भयो, अब पहिलेको कुरा बिर्सिदे क्या। अब हामी मिल्नु पर्छ बुझिस्, एक अर्कालाई सहयोग गर्नुपर्छ। मलाई दुःख पर्दाखेरि तिमीहरू मेरो साथमा आउनुपर्छ, तिमीहरूलाई दुःख पर्दाखेरि म तिमीहरूको साथमा आउँछु। मैले भन्न खोजेको दुःख पर्दाखेरि एक अर्काको मलमपट्टि बन्नुपर्छ क्या।
अब हाम्रो दोस्ती कहिले पनि छुट्दैन र कहिले पनि तुट्दैन, बुझिस्? चट्टान जस्तै मजबुत हुनुपर्छ, बुझिस् राजु?
बुझे निकिता।
ओइ मनिता, बुझिस्? बुझे। तिमीहरू जेसुकै भन, यो सब उल्टो हुन्छ। तिमीहरूको दोस्तीमा गरन ल्याइदिन्छु, गरन।
ओइ कहाँको तिमीहरूलाई मारिदिन्छु नि फेरि त। ओइ ममिता, के सोच्यो तिमी?
केही पनि होइन।
ल ल, अहिले म जान्छु है, बाबाले फेरि मार्नुहुन्छ, ढिला भइसक्यो आफूलाई। ल ल ल ल, बाई ल, बाई बाई, ल ल डुडु।
ओइ के भयो, किन रोकी फेरि?
भयो, छोड्दे निकिता।
भन न भन, तेरो प्रब्लम नै मेरो प्रब्लम हो, भन के भयो?
मामाको छोराको बर्थडेमा जानु पर्ने, लुगै छैन, गिफ्ट दिनलाई पैसै छैन।
के के न भयो भनेको, मामाको छोराको बर्थडेमा जानलाई पैसा र लुगै छैन रे। ए साँच्ची, तेरो मामाको छोराको बर्थडे भन्दा नि भोलि त रसुको बर्थडे हो त। त्यो रसुलाई हामी सरप्राइज दिनुपर्छ ल।
ए हो र?
अँ।
सरप्राइज त म दिन्छु निकिता, म। ल ल, लुगा र पैसा मेरो घर ल्याइदिल, म जान्छु।
ल ल जा, म पनि अलिकति राजीवलाई भेट्ने काम छ क्या, म नि जान्छु।
अनि साँच्ची निकिता, राजीवको बारेमा मैले स्कुलमा खुब हल्ला सुनिरहेको थिएँ।
के हल्ला?
राजीवको त एउटा केटीसँग लभ परेको छ रे।
लभ परेको छ रे? को केटी हो भन, त्यसको म जगन्डा सेगन्डा रुचेर टक्लो बनाइदिन्छु।
रोकी, मैले त तेरो मन चोरेको हौ, मैले त जोक गरेको, जोक।
यसरी जोक नगर्न,
मेरो त सातै उड्यो भनेको। तँ साँच्ची नै राजीवलाई माया गर्छस्?
अनि म मेरो राजीवलाई कति माया गर्छु, मेरो पुकुले भुन्टेलाई। खाँदा नि उसकै सम्झना आउँछ, सुत्दा नि उसकै सम्झना आउँछ, टोइलेट जाँदासम्म नि उसकै सम्झना आउँछ यार। आफै सोच न, राजीवले कपाल, हाय हाय, मुख, हाय हाय, उसको फिगर ठ्याक्क मिलेको, उसको सेक्सी सेक्सी छ भने
ल ल ल, छि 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 छि, ल ल ल, सेक्सी सेक्सी छ। म गएँ ल। ल।
राजीव, मेरो राजीव, मेरो राजीव सम्झिराख है सलाम विपनीमै आएको
बस्छु। के गर्नु, म राजीवलाई माया गर्छु, तर उसले मलाई माया गर्छ कि गर्दैन मलाई थाहा नै छैन। प्रपोज गर्नुपर्ने, के गर्नु? उसको अगाडि गयो भने त म त थुर्रु काम्छु, कस्तो डर लाग्छ। तर म उसलाई माया गरिरहेको छु, उसले मलाई माया नगरे पनि एक दिन प्रपोज हानेरै छाड्छु। एक्सेप्ट त गरे हुन्थ्यो नि यार। ए भगवान्, एक्सेप्ट गरोस्।
ओइ केनी,
अब भन मनिता, किन फोन गरिस्?
मलाई कसरी हुन्छ त्यो राजीव र रसुको लभ स्टोरीको भिडियो चाहियो। मलाई त्यो निकिता र रसुको दोस्तीमा मट्टी तेल छर्केर आगो लगाउनु छ, आगो।
म मट्टी तेल छर्किन्छु त आगो लगा आगो मनिता आगो।
हजुरहरूले हाम्रो भिडियो हेरिसक्नुभयो होला। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हस्, हामीलाई हजुरहरूको धेरै मायाको आवश्यक छ, त्यसैले हामीलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनुहोस् है।